आदरणीय दर्शकवृन्द, विगतका भिडियोहरूमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएको लागि धन्यवाद। यसरी नै मेरा आउने भिडियोहरूलाई माया गरी लाइक, कमेन्ट र सेयर गरिदिनुहोला ताकि आउने दिनहरूमा पनि अझै आशिषमय भिडियोहरू ल्याउन सकु। साथै सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोला। धन्यवाद।
हेलो, सारा संसारबाट मलाई हेरिरहनुभएका मेरा आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा अभिवादन साथै जय मसीह भन्न चाहन्छु। आज म फेरि हजुरको बिचमा अर्को एउटा भिडियो लिएर आइरहेको छु। आजको भिडियोमा यसको आफ्नै मूल्य र मान्यता छ। यसलाई गहिरिएर राम्रोसँग यहाँले सुनिदिनु हुन र सुनेर यसलाई जीवनमा राम्रोसँग बुझ्न र बुझेर सही प्रकारले आफ्ना पाइलाहरू चाल्नलाई पनि म आग्रह गर्न चाहन्छु। आजको यो विषम परिस्थितिमा कोभिड-19 कोरोना भाइरसको कारणले मात्र होइन प्रियजन, विभिन्न प्रकारको परिवेशमा विभिन्न प्रकारको कालखण्ड इतिहासले हामीलाई बताउँदछ कि मानव जीवनमा विभिन्न प्रकारका तरङ्गहरू जीवनमा तरङ्गले छाइरहेको अवस्थालाई हामीले पढ्न, हेर्न र अवलोकन गर्न पाउँदछौँ। इतिहासले पनि बताउँदछ हाम्रा पिता पुर्खाहरू विभिन्न परिवेशमा भएर उहाँहरू आफ्नो जीवनलाई व्यतीत गर्नुभयो र अन्तमा उहाँहरू संसारबाट बिदा हुनुभयो। उहाँहरूकै शाखा सन्तान, वंश, पुस्ता भन्ने गरिन्छ। प्रियजन, आज हामी विभिन्न प्रकारको परिस्थितिमा भएर जाँदै गर्दाखेरि हाम्रो जीवनमा थुप्रै कुराहरूले हामीलाई अल्झाइरहेको छ, होइन र? हामी एकपल्ट विचार गरौँ न, आफैले आफैलाई हामी एकपल्ट सोचौँ न प्रियजन, तपाईँ र मेरो अवस्था कस्तो छ? सारा संसारमा तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन काम गरिरहनु भएको छ, तपाईँ त्यसमा के सन्तुष्टि हुनुहुन्छ? तपाईँ अझै अगाडि बढ्न चाहनुहुन्छ, होइन र? तर कतिपल्ट आफूले सोचे जस्तो नहुँदा निराशका कुराहरू हाम्रो जीवनमा आइदिन्छ, होइन र? आजको यो विषम परिस्थितिमा विभिन्न प्रकारका बोझाहरू अनि जुवाको मुनि भएर हाम्रो अमूल्य जीवन हामीले व्यतीत गरिरहनु परेको अवस्था छ, होइन र? गरिबीपनको बोझ जुवाभित्र र साथसाथै अशान्ति र वेदनाको जुवा, विभिन्न प्रकारका रीतिरिवाज, बन्धन, पाप र अपराधको जुवा र बन्धनमा हामी जिरहेका नेपालीहरू होइनौँ र? जुवा भन्ने बित्तिकै प्रियजन सायद यहाँहरूले बुझ्नुहुन्छ, त्यो हलो जोत्ने बेलामा दुईटा गोरु पहाडतिर जोत्दाखेरि गोरुलाई त्यो कानमा लगाउने जुवा काठको हुन्छ, तराईतिर राँगा पनि जोतिन्छ अनि जोत्ने गर्दछन्, त्यहाँ पनि त्यो लगाइन्छ। जुवाले विभिन्न प्रकारको अर्थ पनि दिन्छ, यसका आफ्नै मूल्य र मान्यता छन्। र आज मानव जीवनमा कुरा गर्दा त्यो चाहिँ एउटा पशुलाई कानमा त्यो जुवा लगाएर त्यो एउटा बाटोमा ठिक तरिकाले जोत्नको लागि त्यो प्रकारले प्रयोग गरेर हाम्रा पिता पुर्खाहरूले त्यो समयदेखि अहिले पनि पहाडमा कतिपय ठाउँहरूमा जोत्ने गरिन्छ। तर त्यो आज पशुको कानमा लगाएर जोतेको जुवाको विषयमा म कुरा गर्न गइरहेको छुइनँ। म अलिकति फरक प्रकारको कुरा आज यहाँहरूको बिचमा म गर्नेछु र ती कुराहरू लिएर आउनेछु। मैले अघि बताएँ, विभिन्न प्रकारको बन्धनमा जुवाको मुनि हामी नेपाली मानिसहरू त्यो पाटोमा भएर हिँड्न परेको अवस्था छ प्रियजन। त्यसैले गर्दाखेरि सायद आज त्यो विभिन्न प्रकारको पाप र अपराध, आज मानिसहरूलाई अपराध गर्न, पाप गर्न उनीहरूलाई कुनै पनि ठुलो विषयवस्तु भएन, होइन र? पहिला पहिला म सानो हुँदा मेरा हजुरबाहरू हजुरआमाको पालोमा जताततै त्यहाँ बाहिरै सामग्रीहरू, झर्के थाल, चरेस पनि भन्छ, सबै काँसाका थालहरू, गाई गोरु सबै भेडा बाख्रा खसी जे पनि बाहिरै हुन्थे, कसैलाई प्रवाह थिएन, काहीँ केही कसैको हरायो भने पनि खोजेर मानिसहरूले ल्याइदिन्थ्यो। तर आज मानिसहरूमा तरङ्ग छ, माया छैन, क्षमा छैन, प्रेम छैन प्रियजन। अनि विभिन्न बन्धनले गर्दाखेरि र बाटोमा कसैको घरमा जान पर्यो, बेलुकी पख भयो भनेदेखि राँको बालिदिएर एउटा बत्तीको रूपमा हा होइट गर्दै जानु है, जङ्गलमा बाघ भालु आउँछ, तर्साउँछ, खान्छ भनेर भन्ने गर्नुहुन्थ्यो। तर आज त्यो बाघ भालु पशु पक्षीहरू त प्रियजन आज साथी बनिसकेका छन्। तर आज यो वर्तमान कालमा यो बाघ भालु पशु पक्षी भनौँ न जङ्गलमा भएका जनावरसँग होइन, तर आज मानिससँग डराउनु परेको अवस्था छ। खै त किन यस्तो हुन गयो? आज मान्छेले मान्छेलाई मार्नको निम्ति, पाप र अपराध गर्नको निम्ति ऊ पछि पर्दैन, होइन र? यी सबै कुरा किन हुन गयो भन्दाखेरि मानिसले सबै कुराहरू भन्दा आफैलाई नै माथि, ईश्वरलाई भन्दा आफैलाई माथि माथि राखेर, परमेश्वरलाई ईश्वरलाई पछाडि राखेर अनि विभिन्न कुराहरू लादेर र पाप र अपराधको जुवामनी र हरेक कुराको धार्मिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा जताततै हेर्दाखेरि मान्छेलाई बन्धनै बन्धन छ, स्वतन्त्र छैन, एकदमै निराशपातमा मानिसहरू लागेका छन्। प्रियजन, सायद तपाईँ र मेरो जीवन पनि निराशवादले गर्दाखेरि, विभिन्न प्रकारका जुवा र बन्धनले गर्दाखेरि अब मेरो जीवन यति नै रहेछ, खुइ खुइ गर्ने जिन्दगी सायद भएको हुन सक्छ, होइन र? त्यसो भए कुनै पनि उम्कने उपाय नहुन सक्छ। मैले भने रीतिरिवाजको जुवा, त्यसले जहिले पनि तलै गाँस्ने कुरा, तलै दबाउने काम कुराहरू त्यसले गर्ने गर्छ, होइन र? निराशवादले छाएको जीवनबाट तपाईँ र म बाहिर आउनको लागि सायद हजुरहरूले पनि थुप्रै उपायहरू रच्नुभयो होला। आफ्नो मस्तिष्कले, आफ्नो विवेकले दिएको विचार गरे अनुसार, अरूले दिएको सरसल्लाह अनुसार त्यो बन्धनबाट, त्यो जुवाबाट बाहिर आउने धेरै प्रयास गर्नुभयो होला। सायद कतिजना त्यो बन्धनबाट बाहिर आउन नसकेर अनिकालका कुराहरू, गरिबीपनको बन्धनबाट, यी सबै कुराले गर्दा जीवन अन्तिम घडीमा सायद पुर्याउँदै हुनुहुन्छ होला, संसारबाट बिदा हुन चाहनुहुन्छ होला। प्रियजन, त्यसो नगर्नुहोला। कृपया तपाईँको लागि उज्जवल भविष्य परमेश्वरले, ईश्वरले, सृष्टिकर्ताले, मुक्तिदाताले राखिदिनु भएको छ। त्यसैले गर्दा आज म तपाईँलाई, आज म संसारभरिबाट हेरिरहनुभएका मेरा आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई मैले जुवाको बन्धनबाट सधैँका निम्ति छुटकारा दिनुहुने, यी विषम परिस्थितिको बिचमा पनि परिस्थितिहरूभन्दा माथिका परमेश्वरको विषयमा म उहाँको बारेमा अलिकति उहाँले गर्न चाहनुहुने कुरा म तपाईँहरूलाई बताउन गइरहेको छु। उहाँ मुक्तिदाताको बारेमा म बताउन चाहन्छु। धर्मशास्त्रमा यसरी लेखिएको छ, मत्ती नयाँ करारमा, बाइबल धर्मशास्त्रमा मत्ती 11:28 र 29 पदमा यसरी लेखिएको छ, प्रियजन, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। आमेन। परमेश्वरले तपाईँ र मलाई आह्वान गर्नुभएको छ। विभिन्न बन्धनका जुवा मुनि परेर तपाईँको जीवन नाश गर्न चाहँदै हुनुहुन्छ भने प्रियजन, संसारले तपाईँ र मलाई खुसी, आनन्द, बन्धनबाट छुटकारा दिन सक्दैन। प्रभुले भन्दै हुनुहुन्छ, हाम्रो मानव जातिको मुक्तिदाता, पापबाट छुटकारा दिनुहुने, यहाँ उहाँले भन्नुहुन्छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। यो चाहिँ पापको बन्धनबाट छुटकारा दिने व्यक्तिहरू धरतीमा, संसारमा कोही पनि छैन। प्रभु येशूले भन्नुभयो यहाँ, म कहाँमा आओ, म कहाँमा आओ। उहाँले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबेका हौ, म कहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रियजन, एउटा ढाक्रे दाईले भारी बोकेर 3-4 दिनको यात्रा गरेर उकाली ओह्राली ओह्राली उकाली उकाली ओह्राली गर्दै त्यो ढाकर बोकेर खुई खुई गर्दै एकदमै पसिना चुहाउँदै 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 हिँडिरहेको अवस्थामा जब चौतारी भेट्नुहुन्छ, त्यहाँ उहाँ एकछिन थकाइ मार्नुहुन्छ, सिर्र हावा आउँछ अनि एकछिन त्यो उहाँको त्यो पसिना र उहाँको थकनलाई एकछिन भुल्नुहुन्छ। फेरि एकछिन पछि 5-10 मिनटपछि आराम गरेपछि उहाँ फेरि त्यही भारी बोकेर अगाडि बढ्नुहुन्छ। फेरि उहाँलाई माथि पुगेर फेरि अलिकति आराम गर्न, अलिकति थकाइ मार्न मन लाग्छ। त्यो त एउटा क्षणिक हो, तर यो विश्राम भनेको तपाईँ र मलाई सदाकालको निम्ति। यो विश्राम प्रभुले तपाईँ र मलाई पापको बन्धनमा हामी थियौँ, हामी दुष्ट शैतानको बन्धनमा थियौँ, त्यहाँबाट हामीलाई उहाँ बलिदान भएर कलवारी क्रुसमा बलिदान भएर हामीलाई पापको बन्धन र जुवाबाट, हरेक बोझाहरूबाट, जुवाबाट, दुष्ट शैतानको बन्धनबाट उहाँले हामीलाई स्वतन्त्र पार्नु भएको छ। जसले उहाँमाथि विश्वास गर्दछन् उनीहरूलाई पनि उहाँले स्वतन्त्र पार्न चाहनुहुन्छ। के तपाईँ अझै निराशमा हुनुहुन्छ? धेरै कुराहरू गर्नुभयो, आफूले जाने जति धर्म कर्म रीति रिवाजका कुराहरू सबै गर्नुभयो, तर तपाईँको उपाय लागेन, निराश अवस्थामा हुनुहुन्छ, कसैले पनि सहायता गर्दैन, होइन र? त्यो अवस्थामा हुनुहुन्छ भने केवल ईश्वरले मात्रै तपाईँ र मेरो आँखाको आँसु पुछिदिनुहुन्छ, हाम्रो हृदयको अवस्था बुझिदिनुहुन्छ। उहाँ यहाँ म विनम्र र कोमल हृदयको छु, हेर्नुहोस् त, जसले हाम्रो अवस्थालाई बुझिदिनुहुन्छ। जोसँग जीवन छ प्रियजन, उसले मात्रै अरूलाई जीवन दिन सक्छ। मसँग 1 लाख पैसा छ, कोही मान्छे अभावमा परेर माग्न आउँछ भने मैले 10,000 20,000 सायद दिन सक्छु यदि मसँग छ भने। त्यो लोनको रूपमा, एउटा ऋणको रूपमा होस् वा 1-2 हजार एउटा सहायताको रूपमा होस्, जे मसँग छ त्यो मैले अरूलाई दिन सक्छु। जुन कुरा मसँग छैन म अरूहरूलाई दिन सक्दिनँ प्रियजन। उहाँसँग, प्रभु येशू ख्रीष्टसँग अनन्त जीवन छ अनि उहाँले त्यो जीवन अरूलाई दिन चाहनुहुन्छ। आज यो घडी तपाईँ निराश हुन पर्दैन। निराशवादको बन्धनबाट, हरेक कुराको जुवाको बन्धनबाट बाहिर निस्केर आउनलाई परमेश्वरले आह्वान गर्दै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, हे सबै थाकेर बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँ सबै कुरा गरेर थकित हुनुहुन्छ होला, खुई खुईको जीवन छ होला, अब मेरो जीवन यति नै रहेछ भनेर सायद अन्त गर्न खोज्दै हुनुहुन्छ भने प्रियजन, त्यसो नगर्नुहोला। आफ्नो जीवन परमेश्वरका हातमा सुम्पिदिनुहोस्। उहाँले सुन्दर र काम लाग्दो असल भाँडोको रूपमा तपाईँ र मलाई प्रयोग गर्नुहुनेछ। त्यसैले गर्दा तपाईँ र मेरो जीवनका हरेक बन्धनहरू, जुवाहरूलाई तोड्ने र त्यसबाट सदाकालको लागि छुटकारा दिने केवल परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टमा मात्र त्यो स्वतन्त्रता छ। उहाँले मात्रै हामीलाई स्वतन्त्र पार्नुहुन्छ। यूहन्ना 8:32 पदले पनि त्यही भन्दछ, जब तिमीहरूले सत्यलाई चिन्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। स्वतन्त्र केबाट भन्दा हाम्रो यिनै जुवाका बन्धन, पापबाट छुटकारा, दुष्टका सबै कुराहरूबाट छुटकारा, हामीलाई जुवाको बन्धनबाट उहाँले छुटकारा दिनुहुनेछ। आज तपाईँले यो घडी परमेश्वरको वचनलाई सुन्नुभएको छ। तपाईँले आफूले आफूलाई विचार गर्नुहोस्। तपाईँले गरेका क्रियाकलापहरूबाट, सबै गर्दै आउनुभएका परम्पराका कुराहरूबाट तपाईँ थकित हुनुहुन्छ, निराशमा हुनुहुन्छ भने निराशबाट तपाईँ आउनुहोस् बाहिर। अब भविष्य परमेश्वरको हातमा छ, मानिसको हातमा होइन। भविष्य उहाँले उज्जवल पार्न चाहनुहुन्छ, तर तपाईँले सबै बन्धनहरूबाट यदि छुटकारा पाउनुहुन्छ भने उहाँमाथि विश्वास गरेर अगाडि बढ्ने र विश्वास गरेका प्रियजनहरू पनि निरन्तर परमेश्वरसँगको घनिष्ठता, नजिकपनमा, प्रार्थनाको जीवन, आत्मिक जीवनमा अगाडि बढ्दै जानु पर्दछ। आज थुप्रै बन्धनहरू छन्, ती बन्धनहरूलाई छोडेर प्रभुकामा आयौँ भने उहाँ विनम्र हुनुहुन्छ, एकदमै नम्र, कोमल हृदयको हुनुहुन्छ अनि उहाँले हाम्रो जीवन, हाम्रो हृदयको धड्कनलाई बुझ्नुहुन्छ, किनभने उहाँ हाम्रो सृष्टिकर्ता, मुक्तिदाता, जीवनदाता हुनुहुन्छ। उहाँले हामीलाई अनन्त राज्य, स्वर्ग राज्यमा आफूसँगै राख्न चाहनुहुन्छ। एक बारको जुनी, एकपल्टको जीवन हो प्रियजन, कहिले नाश नगरौँ र जीवनलाई परमेश्वरको हातमा सुम्पिदिउँ र जुवाको बन्धन, सबै बन्धनहरूबाट छुटकारा पाउनलाई उहाँमाथि विश्वास गरेर आफ्नो जीवन समर्पण गरौँ र परमेश्वरलाई महिमा दिउँ। र अन्तमा म यही नै तपाईँहरूलाई उत्साह दिन चाहन्छु, आफ्नो जीवन नाश नगर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा ठुलो योजना राख्नु भएको छ। अब आफ्नो जीवन बन्धन रूपी जीवन छ भने उहाँको हातमा दिनुहोस् अनि उहाँले सदाकालको लागि छुटकारा दिनुहुनेछ, आशिषले भर्नुहुनेछ। र आँखाको आँसु, प्रकाश 21:4 पदले भन्छ धर्मशास्त्रले, तिम्रो आँखाको आँसु म पुछिदिनेछु, तिमीलाई म स्वतन्त्र दिनेछु, म दाहिने बाहुलीले सम्हाल्नेछु, तिमीलाई पुच्छर होइन, म शिर माथि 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 जाने आशिषले भर्नेछु। उहाँले आशिष दिन चाहनुहुन्छ, जीवन दिन चाहनुहुन्छ। उहाँले पाप क्षमा अनि पापको बन्धन जुवाबाट छुटकारा दिएर अनन्त जीवन दिएर आफूसँग राख्न चाहनुहुन्छ। आज तपाईँले आफैले आफूलाई विचार गर्नुहोस्। नाश पार्ने कुराहरूलाई कहिले नसोच्नुहोस्। नाशमान कुराबाट फर्केर अनन्तका कुराहरू, अनन्त जीवन, बन्धनबाट छुटकारा पाएर परमेश्वरसँग एउटै भएर अगाडि बढ्न, परमेश्वरमाथि भरोसा राख्नलाई परमेश्वरले सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस्। हजुर सबैको लागि मेरो प्रार्थना यही नै रहनेछ। परमेश्वरले सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, thank you.